नमस्कार। विद्यालयहरूले प्रयोग गर्ने जुन इमेज रहेको छ, यो इमेजमा चाहिँ अहिले शिक्षक तथा कर्मचारीहरूको तलब माग गर्न मिल्ने त्यो सिस्टम पनि जडान गरिएको छ, यसमा समावेश गरिएको छ। र यो कसरी प्रयोग गर्ने, यसले साँच्चै कसरी काम गर्छ, सही काम गर्छ कि गर्दैन भन्ने कुरा जानकारी दिनको लागि मैले आजको यो भिडियो तयार पारेको छु। भिडियो निकै नै उपयोगी रहेको छ, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। सबैभन्दा पहिला तपाईँले कम्प्युटरको कुनै पनि एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोला र माथिपट्टि चाहिँ emis.chrd.gov.np यो इमेजको जुन वेबसाइट रहेको छ यसलाई टाइप गरेर तपाईँले सर्च गर्नुहोला। तपाईँ यो पेजमा आउनुहुनेछ। यो पेजमा चाहिँ विद्यालयको जुन इमेज आइडी हुन्छ, युजर नेम राख्नुहोला, पासवर्ड के छ त्यो राख्नुहोला। यो दुईटा राखेर तपाईँले यहाँबाट चाहिँ यसलाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि विद्यालयको जुन ड्यासबोर्ड छ, यो ड्यासबोर्ड चाहिँ तपाईँको अगाडि यसरी देखा पर्नेछ। अहिले यो इमेजलाई धेरै नै अलिकति अपडेट गरिएको छ, धेरै कुरा समावेश गरिएको छ, बिस्तारै बिस्तारै यसलाई अत्यन्तै राम्रो गराउँदै पनि गइरहेको छ, एकदमै राम्रो पक्ष हो। अब यी विभिन्न बारेमा त म पहिला नै विभिन्न भिडियोहरू बनाइसकेको छु, रिजल्ट सम्बन्धी कुराहरू, यी तरिका बताएका भिडियोहरू तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अहिले चाहिँ मैले सिर्फ यहाँनिर चाहिँ जुन शिक्षक कर्मचारीको तलब माग फारम चाहिँ यहाँनिर समावेश गरिएको छ, यसैलाई यहाँनिर देखाउन गइरहेको छु। त्यसको लागि तपाईँले यहाँनिर टिचर स्टाफ लेखेको जुन एउटा बटन देख्न सक्नुहुनेछ, यो बटनमा तपाईँले क्लिक गर्नुभयो भने यो बटनभित्र विभिन्न अप्सनहरू यहाँनिर देखिन्छन्। ती विभिन्न अप्सनहरूमध्ये तपाईँले पहिला चाहिँ शिक्षकको तलब सेट गर्नुपर्ने हुन्छ। सेटअप गर्नको लागि तपाईँले टिचरमा जानुपर्ने हुन्छ, शिक्षकको सेटअप गर्नको लागि, स्टाफहरूको चाहिँ सेटअप गर्नको लागि स्टाफ लेखेकोमा जानुपर्ने हुन्छ। र यहाँ म चाहिँ टिचर लेखेकोमा चाहिँ म यहाँनिर क्लिक गर्छु। अब यहाँनिर माथिपट्टि विद्यालयको नाम देखाएको हुन्छ। अब यो सबै यहाँनिर हुन्छ। तपाईँले चाहिँ अब विभिन्न जेन्डर अनुसार अथवा टिचरको लेभल अनुसार यहाँनिर सर्च गर्न चाहनुहुन्छ भने त्यो यहाँनिर यहाँ ड्रप डाउनबाट चाहिँ चुज गर्नुहोस्। यदि तपाईँलाई सबैको चाहिएको छ भने सिधै यहाँबाट लोड गर्नुहोस्। म यहाँबाट लोड गरिदिन्छु। विद्यालयमा जति पनि शिक्षकहरू छन् ती सबै शिक्षकहरूको नाम चाहिँ यसरी यहाँनिर विवरणहरू देखाउनेछ। तपाईँले पहिला जसरी भर्नुभएको छ त्यसरी नै देखाउने हो यहाँनिर। र यहाँनिर चाहिँ अब तपाईँले तलब चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। स्यालेरी चाहिँ कति, कुन शिक्षकको लागि कति छ, सबै शिक्षकहरूको चाहिँ तपाईँले एक एक गरेर यहाँनिर भर्नुपर्ने हुन्छ। भर्नको लागि प्रत्येक शिक्षकको यता छेउमा देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ एक्सन लेखेको चाहिँ बटन रहेको छ। तपाईँले यहाँनिर जानुभयो भने जहाँ पनि यहाँनिर चाहिँ बटन यता पछाडिपट्टि चाहिँ बटन एक्सन लेखेको बटन चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। एक्सन लेखेको चाहिँ तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँ विभिन्न एडिट गर्न मिल्ने, यसको डिटेल्स हेर्न मिल्ने, अब यसलाई डिलिट गर्न मिल्ने, ट्रान्सफर गर्न मिल्ने अप्सनसँगै तलपट्टि अहिले एउटा अप्सन राखिएको छ टिचर स्यालेरी डिटेल्स भन्ने चाहिँ यहाँनिर राखिएको छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि एउटा बक्स आउनेछ यहाँनिर। यहाँ तपाईँले चाहिँ यहाँनिर यो जुन इयर छ, इयर चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तै त्यो तलब चाहिँ कुन सालको लागि, कुन आर्थिक वर्षको लागि तपाईँले तलब सेटअप गर्दै हुनुहुन्छ त्यो आर्थिक वर्ष चुज गर्नुहोला। मैले चाहिँ 82-83 यहाँबाट चुज गर्छु र यहाँबाट चाहिँ लोड गर्छु। अब लोड गर्दा बित्तिकै यहाँनिर अब तलब भर्न मिल्ने विभिन्न कुराहरू चाहिँ यहाँनिर आएको छ। सिर्फ तपाईँले यहाँनिर टिक मात्रै लगाउँदै जाने हो, धेरै कुरा यहाँ छैन, तर प्रत्येक कुरा तपाईँले सही तरिकाले भरेको हुनुपर्छ। सबै कुरा भर्नु भएन भने चाहिँ यो यहाँनिर जुन क्यालकुलेसन छ यसमा चाहिँ यसले मिस्टेक गर्छ। सुरुमा चाहिँ यहाँनिर ग्रेड भनेको छ। यदि थायी शिक्षक हुनुहुन्छ भने थायी शिक्षकको ग्रेड राखिदिनु पर्ने हुन्छ, कति ग्रेड छ। ग्रेड रकम राख्न पर्दैन, सिर्फ ग्रेडको अङ्क मात्रै राखिदिए हुन्छ। र यतापट्टि यहाँ देख्न सक्नुहुन्छ स्यालेरी स्केल चाहिँ कुन तहको हो उहाँ शिक्षक, र उहाँको चाहिँ तपाईँले अगाडिपट्टि टिक लगाइदिनु पर्ने हुन्छ। जस्तै माध्यमिक तह हो भने, माध्यमिक तह तृतीय श्रेणी हो भने तृतीय श्रेणीमा टिक लगाउनुहोस्, तलब चाहिँ यहीँनिर लेखिरहेको छ। अब द्वितीय हो भने त्यही अनुसार यहाँनिर तपाईँले के छ त्यो अनुसार सबै विद्यालय कर्मचारी, अब विद्यालय सहयोगी, यो सबैको तपाईँले अगाडिपट्टि टिक लगाउने हो। यी मध्ये तपाईँले एउटामा टिक लगाउने हो, कुन विद्यालय कुनसँग सम्बन्धित कुन तलब स्केल उहाँकोमा मिल्छ त्यही तलब स्केलमा चाहिँ तपाईँले टिक लगाउनु होला, तलब स्केल हेरेर। र यो बाहेक स्थानीय तहले कुनै रकम थपेको छ भने यहाँनिर लेख्नै पर्छ। तपाईँले यो लेख्नु भएन भने पनि गलत हुन जान्छ। तपाईँले यहाँनिर थपेको छ भने लेख्ने हो, थपेको छैन भने चाहिँ लेख्ने होइन। अब यहाँनिर यतापट्टि यसको काम, यतापट्टिको यो काम भयो। अब यतापट्टि देख्न सक्नुहुन्छ यहाँनिर। अब यहाँनिर सबै यदि महँगी भत्ता शिक्षकले पाउने हो भने यहाँनिर महँगी भत्ताको अगाडिपट्टि तपाईँले टिक लगाइदिनुहोस्, महँगी भत्ता। अब चाहिँ यदि लोकल लेभल अलाउन्स भनेर चाहिँ यहाँनिर दिएको छ, अब स्थानीय तहले थपेको छ भने यहाँनिर फेरि थप रकम छ भने त्यो पनि तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। सञ्चय कोष हो भने सञ्चय कोषको अगाडिपट्टि यहाँनिर थायी शिक्षकको हुने गर्छ, त्यसलाई तपाईँले टिक लगाउनुहोस्। बिमा यहाँनिर टिक लगाउनुहोस्, अरू केही लेख्न पर्दैन। अब थप छ भने लेख्ने हो, नत्र जेको त्यही हुन्छ। यो चाडपर्व खर्च छ भने यहाँनिर चाडपर्व खर्चमा चाहिँ तपाईँले टिक लगाउनुहोस्। चाडपर्व खर्च कहिले पाउने हो त्यो महिना चाहिँ तपाईँले यहाँबाट चुज गरेको हुनुपर्छ। जस्तै यहाँनिर चाडपर्व चाहिँ प्राय असोजमा हुन्छ, त्यो भएर असोजमा पाउने हो कि कार्तिकमा पाउने, कहिले कार्तिकमा होला कहिले असोजमा होला। यो वर्ष असोजमा छ भने तपाईँले असोज यहाँनिर लेख्न सक्नुहुनेछ। अब यहाँनिर यो छान्नु होला अनिवार्य पनि। अब पोसाक खर्च उच्च हिमाली मा हो भने त्यो गर्न पर्यो। उच्च हिमाली बाहेकको हो भने तपाईँले चाहिँ उच्च हिमाली बाहेकको अगाडिपट्टि यहाँनिर टिक लगाउनुहोस्। टिक लगाइसकेपछि यो पोसाक खर्च तपाईँले कहिले पाउनुहुन्छ, यहाँनिर तपाईँले यता आएर जस्तो चैतमा पाउने हो भने यहाँनिर चैत्रमा तपाईँले क्लिक गर्न पर्यो। र प्राविधिक भत्ता के के छ, प्रभत्ता छ भने प्रभत्तामा तपाईँले कुन प्रभत्ता पनि मावि निमावि प्रावि कुन हो त्यो अनुसार गर्न पर्यो। स्थानीय भत्ता छ भने त्यसमा पनि तपाईँले अगाडिपट्टि टिक लगाउनु पर्यो र कति हो पाउने त्यो पनि यहाँनिर लेख्नु पर्यो। अब त्यस्तै गरेर यहाँनिर अरू के के छ, यहाँनिर तपाईँले एक एक गरेर यसलाई हेर्नुहोला र सबै यहाँनिर चाहिँ जुन रकम छ त्यो रकम चाहिँ सही तरिकाले मिलाउनु होला। कुन कुनमा टिक लगाउनु पर्ने छ त्यो सबैमा तपाईँले टिक लगाउनु होला। टिक लगाइसकेपछि अब तपाईँले यहाँबाट एड गरिदिन सक्नुहुनेछ। म यहाँबाट एड गरिदिन्छु। अब एड गर्दा बित्तिकै यहाँनिर सक्सेस भएको छ। यो एउटा शिक्षकको चाहिँ यहाँनिर भरिएको छ। जस्तै यहाँनिर बाल विकासको एकजना शिक्षकको चाहिँ म यहाँनिर भर्छु। यहाँनिर एक्सनमा गएर टिचर स्यालेरी डिटेल्समा यहाँनिर गएर अब चाहिँ आर्थिक वर्ष 82-83 गएर लोड गरियो भने यहाँ देख्न सक्नुहुन्छ। अब जस्तै बाल विकास यहाँ मैले पहिल्यै भरिसकेको छु बाल विकास। अब त्यहाँ यहाँनिर चाहिँ स्थानीय तहले 5000 थप्यो, यहाँनिर त्यही भएर 5000 राखियो। यतापट्टि चाहिँ कुनै पनि चाडपर्व खर्चदेखि लिएर कुनै पनि कुराहरू चाहिँ यहाँनिर सङ्घबाट पाउने छैन। सिर्फ चाहिँ अन्य भत्ता सङ्घीय बाहेक जुन छ यो सङ्घीय बाहेकमा यहाँनिर चाडपर्व खर्च उहाँले 7000 वार्षिक पाउने हुनाले मैले चाहिँ यहाँनिर माथिपट्टि राख्न मिलेन। अब यो चाडपर्व खर्चमा यसले चाहिँ 100% नै जोड दिने भयो। त्यो कारणले गर्दा मैले यो चाहिँ असोजमा पाउने वार्षिक रूपमा भनेर चाहिँ मैले यो अन्य भत्ता सङ्घीय बाहेकमा टिक लगाएर यहाँनिर 7000 पाउने हुनाले 7000 लेखिदिएँ। र यो तरिकाले तपाईँले यहाँनिर मिलाउन सक्नुहुनेछ। कसरी मिल्छ त्यही तरिकाले तपाईँले मिलाउन सक्नुहुनेछ। यसलाई अझै अपडेट पनि गरिएला, कैयौँ कमी कमजोरी छन्, नभएका होइनन्, यसमा चाहिँ कमी कमजोरी छन्, कमी कमजोरी हटाउँदै गइएला। अब यो तरिकाले तपाईँले सेटअप गरेर यहाँबाट तपाईँले अब यो एकपटक पहिलो पटक भर्दै हुनुहुन्छ भने यहाँ एड भनेर आउँछ, दोस्रो पटक यसलाई मिलाउनु भयो भने यहाँनिर अपडेट भनेर आउँछ। अब अर्को एकजना गापा अनुदान शिक्षकको हेरौँ। गापा अनुदान शिक्षकमा पनि मैले यहाँनिर टिचर स्यालेरी डिटेल्समा गएर यहाँनिर 82-83 लोड गरिदिएँ। अब देख्न सक्नुहुन्छ निम्न माध्यमिक तह यो स्केल छ उहाँको, त्यही भएर निम्न माध्यमिक तहमा मैले टिक लगाइदिएँ। स्केल यहाँनिर रकम मिल्ने हुनाले यसमा टिक लगाइदिएँ। अब त्यस्तै गरेर यहाँनिर स्थानीय तहबाट पाउने अरू केही छैन। यहाँनिर चाहिँ अब उहाँले पनि यहाँनिर अन्य भत्ता सङ्घीय बाहेकमा जुन चाहिँ चाडपर्व खर्च भनेर असोज महिनामा 7000 पाउने भएको हुनाले चाहिँ यो यहाँनिर मैले राखिदिएँ। अब यो तरिकाले तपाईँले यहाँनिर मिलाउन सक्नुहुन्छ, राम्रो तरिकाले मिलाउनु होला। र यसलाई पनि मैले यहाँबाट अपडेट गरिदिएँ। यो तरिकाले चाहिँ तपाईँले सबै शिक्षकको भर्नु होला, एक दुईजनाको मात्रै होइन, हरेक शिक्षकको सही सही तरिकाले चाहिँ भर्नु होला, मितिदेखि लिएर हरेक कुराहरू सही तरिकाले भर्नु होला। अब टिचरको भरिसकेपछि तपाईँ स्टाफको भर्न पऱ्यो भने स्टाफमा चाहिँ तपाईँले यहाँनिर आएर तपाईँले स्टाफमा लोड गरेर स्टाफ कति छन् उहाँहरूको चाहिँ भर्न सक्नुहुनेछ। अब यो टिचर स्टाफ लेखेको जुन बटन छ यो बटनभित्र गर्नुपर्ने काम हामीले यति नै हो, यसमा अरू केही काम छैन, मात्र चाहिँ रकम सही तरिकाले मिलाउनु होला। यसलाई म यहाँबाट क्लोज गरिदिएँ। अब चाहिँ हामीले चाहिँ के गर्नुपर्ने छ, त्यो हामीले जुन स्यालेरी चाहिँ एड गऱ्यौँ त्यो एड गरेको चाहिँ अब माग फारममा कसरी आउँछ त्यो हेर्नुपर्ने छ। रिक्वेस्टेड फर्म भन्ने चाहिँ यहाँनिर एउटा बटन रहेको छ, देख्न सक्नुहुन्छ। रिक्वेस्ट फर्म भन्ने चाहिँ यहाँनिर एउटा बटन रहेको छ, यो बटनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा म क्लिक गर्छु। अब क्लिक गरेपछि यो बटनभित्र पनि धेरै यहाँनिर अप्सनहरू रहेका छन्। अब तपाईँले सुरुमा चाहिँ स्यालेरी इन्ट्री रिक्वेस्ट भन्ने जुन रहेको छ यसमा तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि सेलेक्ट इयर भनेको छ। अब 82 सालको लागि अघि हामीले त्यहाँनिर तलब चाहिँ एड गरेको हो, त्यो कारणले गर्दा यहाँ पनि 82 साल नै एड गर्न पर्यो। मन्थ कुन छ, मन्थ चाहिँ तपाईँले यदि 2 महिनाको निकासा हुन्छ तपाईँकोमा भने दुईवटा महिना सेलेक्ट गर्ने हो। यदि एक महिना मासिक निकासा हुन्छ भने एक महिनाको मात्रै गर्नुहोस्। यदि त्रैमासिक छ भने 3 महिनाको, जस्तै हाम्रोमा मानौँ साउन, भदौ, असोज, यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि यो यहाँनिर एड भइसकेको छ। साउन पनि भयो, भदौ पनि भयो, असोज पनि भयो।
यो 3 महिनाको यहाँनिर एड भइसकेको छ। अब चौमासिक छ भने 4वटा महिना एड गर्नु। यस्तै तरिकाले यहाँबाट ड्रप डाउनबाट फेरि अर्को महिना पनि तपाईँले यहाँनिर छान्नु। यो गरेर तपाईँले यहाँबाट लोड गर्नुहोस्। लोड गरिसकेपछि तपाईँले जति पनि शिक्षकहरूको भर्नुभयो, भरेका मात्रै देखिन्छन्, यहाँ नभरेका देखिँदैनन्। तपाईँले मानौँ मैले यहाँनिर 4वटाको भरिसकेको थिएँ, त्यो कारणले गर्दा 4जनाको चाहिँ यहाँनिर देखायो। देखाइसकेपछि अब चाहिँ यहाँनिर के गर्नुपर्ने हुन्छ, एउटा काम तपाईँले यहाँनिर गर्नुपर्ने हुन्छ। जस्तै मानौँ यहाँनिर अरू यो विवरणहरू चाहिँ तपाईँले भरे अनुसार देखाउने हो, यहाँ किन देखाएन भन्नु होला, यो विवरण तपाईँले भरे अनुसार देखाउने हो। कतिपय चाहिँ यहाँ अपडेट हुन बाँकी पनि होला, कतिपय उसका त्रुटि पनि होला, तर तपाईँले चाहिँ यहाँनिर भरेको कुरा नै देखाउने हो, नभरेको कुरा यहाँनिर देखाउँदैन। अब यहाँ अगाडिपट्टि विवरण भनेर यतिमा विवरण समावेश गरियो। अब यतातिर चाहिँ साउन महिनाको भनेर देख्न सक्नुहुन्छ, यो साउन महिनाको भनेर साउन महिनाभित्रको यसरी यहाँनिर देखायो। अब यसको कमजोरी के छ भन्दाखेरि यहाँनिर जुन प्रिन्ट गर्नुपर्ने यो हार्ड कपी पनि पालिकामा बुझाउनु पर्ने हुन्छ। पालिकामा हार्ड कपी बुझाउँदाखेरि A4 साइजको पेपरमा यो आउने सम्भावना चाहिँ देखिँदैन। A4 साइजको पेपरमा यो आउने सम्भावना देखिँदैन, किनकि यो साउन, भदौ, असोज, कार्तिक 4 महिनाको छ भने त यहाँ 4वटै पेपर हुने भयो। त्यो तरिकाले चाहिँ प्रिन्ट गर्न चाहिँ अलिकति त्यो तरिकाले मिलाइएको छैन, प्रिन्ट गर्न अलिकति असजिलो बनाइएको छ। अब यहाँ साउनको मात्रै छ पहिला। अब साउनमा मानौँ कुनै शिक्षकको, सबै शिक्षकको 30 दिन नै हुन्छ, यो साधारणतया 30 दिन नै हो सबैको। तर कुनै शिक्षक चाहिँ साउनमा कुनै शिक्षक चाहिँ नियुक्ति भएर आएको जोड्दाखेरि उनी चाहिँ साउनमा उनले 5 दिन मात्रै काम गरे, 25 दिन घटाउन पर्यो भने तपाईँले चाहिँ यहाँनिर 25 दिन घटाउन सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले यहाँनिर घटाउन सक्नुहुन्छ। साधारणतया 30 दिन नै हुन्छ, तर तपाईँले चाहिँ घटाउनु पर्ने छ भने कुनै शिक्षकको कुनै महिनाको घटाउनु पर्ने छ भने त्यही महिनामा गएर घटाउनु होला। भदौमा घटाउनु छ भने भदौमै जानुहोस्, यहाँनिर दिन लेखेको छ, कति दिन चाहिँ कट्टी गर्नु परेको छ त्यो दिन यहाँबाट कट्टी गर्नुहोस्। अब त्यस्तै गरेर असोजमा जानुहोस्, असोजमा कति दिन कट्टी गर्नुपर्ने छ त्यो पनि यहाँनिर गर्नुहोस्। गरिसकेपछि यहाँनिर कुल असोज तलब, यहाँनिर कुल महिना यहाँनिर असोजको तलबको यहाँनिर देखायो। अब माग गरिएको भनेर जुन 3वटा महिना मैले यहाँ सेलेक्ट गरेको थिएँ माथि, त्यो 3वटा महिनाभरिको यहाँनिर कति भयो भनेर चाहिँ यसले यहाँनिर देखायो। अब देख्न सक्नुहुन्छ माग गरिएको रकम भनेर यहाँनिर देखाएको छ। अब यो रकम चाहिँ मिलेको छ कि छैन, म यहाँनिर चाहिँ मैले एउटा सिस्टम बनाएको छु, यो सिस्टम अनुसार यसलाई चेक गर्न चाहन्छु। यो मैले बनाएको सिस्टम हो। यो सिस्टममा मैले सम्पूर्ण शिक्षकहरूको चाहिँ सही सही विवरण यहाँनिर भरिसकेको छु, अघिल्लो सिटमै मैले भरिसकेको छु। सिर्फ यहाँबाट मैले नाम छनौट गरेपछि सबै कुरा यहाँ आउँछ। अब इमेजमा राखेको, इमेजले दिएको रकम र यसले दिएको रकम यहाँनिर मिल्छ कि मिल्दैन एकपल्ट चेक गरौँ। म यहाँबाट शिक्षक छनौट गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पहिलो शिक्षक जुन हुन्छ 243 127 रुपियाँ 50 पैसा, 243 127 रुपियाँ 50 पैसा, एकदम सही देखायो पहिलो शिक्षकको। अब दोस्रो शिक्षकको हेरौँ। दोस्रो शिक्षकको म यहाँबाट चाहिँ चुज गर्छु। दोस्रो शिक्षकको 241 627 यहाँनिर रह्यो। यहाँनिर 241 627। अब यहाँ दोस्रो शिक्षकको चाहिँ बिग्रिन पुगेको छ। किन बिग्रियो भन्दाखेरि यसको हेर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ महँगी भत्तामा यहाँनिर 5000 यो आएको छैन र अर्को बिमामा पनि के छ, यहाँनिर बिमामा 400 पनि यो यहाँनिर आएको छैन, हेर्न सक्नुहुन्छ। अब यो आएको छैन, यो नआएपछि अब के गर्नु पर्यो, एकपटक चाहिँ टिचर इन्ट्री जुन रहेको छ त्यसमा भरिएका सबै कुराहरू चाहिँ एकपटक हेर्न पर्यो, यो साँच्चै नै त्रुटि हो कि यो भरेर पनि यहाँनिर नआएको हो। अब यो जुन यहाँनिर स्यालेरी सिट मैले बनाएको छु यसमा चाहिँ सही तरिकाले यहाँनिर 241 627 रहेको छ। अब यो अनुसार आउनु पर्थ्यो, यो तरिकाले आएन। अब तेस्रो शिक्षकको हेरौँ। तेस्रो शिक्षकको चाहिँ यहाँनिर बाल विकास शिक्षकको चाहिँ यहाँनिर आएको छ 58,000 आएको छ। बाल विकास शिक्षक मैले यहाँबाट छनौट गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ 58,000 सही तरिकाले आएको छ। अब गापा अनुदान शिक्षकको चाहिँ 1,11,190 आएको छ। यो सही आउँछ कि आउँदैन यसमा हेरौँ। अब यसमा हेर्दाखेरि देख्न सक्नुहुनेछ यो चाहिँ सही तरिकाले यहाँनिर देखाएको छ, 1,11,190 सही तरिकाले देखाएको छ। अरू त देखायो, कतिपय यस्ता त्रुटिहरू हुन सक्छन्, यो चाहिँ तपाईँले सही तरिकाले हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ भर्दाखेरि मिस्टेक भएको हुन पनि सक्छ, यो सही तरिकाले हेर्नुहोला। र हेरिसकेपछि यो सही तरिकाको छ भनेर यहाँ दिनहरू घटाउने कुराहरू चाहिँ तपाईँले घटाइसकेपछि, यो दिन घटाउनु पर्ने छ भने त्यो घटाइसकेपछि अब तपाईँले सबैको यहाँनिर माग गर्ने हो भने यहाँनिर सुरुकोमा बक्समा चाहिँ टिक लगाइदिनु, सबैमा टिक लगाउँछ यहाँनिर। यदि तपाईँले सम्बन्धित शिक्षकको मात्रै माग गर्ने हो भने जो जसको माग गर्ने उहाँहरूको मात्रै टिक लगाएर तपाईँले यहाँबाट सेभ गर्न सक्नुहुनेछ। सेभ भन्ने यहाँनिर रहेको छ।
अब मानौँ म यहाँनिरबाट सबै यहाँनिर सेभ गरिदिन्छु। यहाँनिर गएर मैले यसलाई सेभ गरिदिएँ। अब सेभ गरेपछि यो के भयो, सेभ भयो। सेभ भइसकेपछि तपाईँले स्यालेरी रिक्वेस्ट फर्म यहाँनिर रहेको छ, स्यालेरी रिक्वेस्ट फर्म यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि सेलेक्ट इयर तपाईँले यहाँबाट छान्नुहोस्। मन्थ चाहिँ तपाईँले यहाँनिरबाट साउन, भदौ, असोज, उता जुन छान्नु भएको थियो त्यही नै हो छान्नु पर्ने, यहाँनिर अरू छानेर हुँदैन। तपाईँले चाहिँ यहाँनिर गरेपछि देख्न सक्नुहुन्छ यहाँ यो तरिकाले चाहिँ यहाँनिर आएको छ। यस्तो तरिकाको माग फारम चाहिँ यहाँनिर तयार भएको छ। माग फारम चाहिँ अलिकति लामो हुन पुग्यो। अब कतिपय एउटा त्रुटि यहाँनिर देखियो, अब यस्तै खालको त्रुटि अरूको नहोस्। अब जे होस् यसलाई अझै अद्यावधिक गर्नुपर्ने कुराहरू चाहिँ यहाँनिर देखिएको छ। यति गरिसकेपछि तपाईँले यहाँनिर एउटा बटन देख्न सक्नुहुन्छ, सेन्ड फर्म टु पालिका भन्ने जुन बटन रहेको छ, यो बटनमा तपाईँले क्लिक गरिदिएपछि यो तपाईँको माग फारम चाहिँ पालिकामा जान्छ। पालिकामा गइसकेपछि पालिकाले चाहिँ यहाँनिर चाहिँ चलाउँछ स्यालेरी रिक्वेस्ट लिस्ट, त्यहाँबाट चाहिँ उनीहरूलाई त्यो प्राप्त हुन्छ। हामीले यहाँनिर रिक्वेस्ट नगरिसकेको हुनाले यहाँनिर देखाएको छैन। अब कुनै फर्महरू तपाईँले रिक्वेस्ट गरेका कुनै फर्महरू चाहिँ कुनै स्यालेरी कसैको कुनैको तलब माग चाहिँ रिजेक्ट गर्यो भने रिजेक्ट गरेको कुरा पनि यहीँनिर आउँछ, अप्रुभ भयो भने अप्रुभ भएको कुरा पनि यहीँनिर देखाउँछ। यो स्यालेरी रिक्वेस्ट लिस्टमा गएर तपाईँले यी कुराहरू हेर्न सक्नुहुनेछ। यही जानकारी दिनको लागि मैले आजको यो भिडियो तयार पारेँ। अब यो स्यालेरी सिट यो कस्तो लाग्यो तपाईँलाई र केही कुराहरू मिलाउनु पर्ने देखेँ मैले। कतिपय शिक्षकहरूको माग फारम चाहिँ अलिकति यसले सही तरिकाले तयार पार्दैन जस्तो पनि लाग्यो। कतिपय रकममा पनि यहाँनिर समस्या देखिन्छ। यो अलिकति फ्लेक्सिबल बनाउन जरुरी देखियो। पालिकाको सन्दर्भमा सङ्घीयको ठिक छ, पालिकाको सन्दर्भमा चाहिँ जुन पालिकाले प्रदान गर्ने कुराहरू छन् यसलाई चाहिँ अलिकति मिलाउन पर्ने कुरा छ। कर्मचारीको अनि बाल विकास शिक्षकहरूको गापा अनुदान, सङ्घीय अनुदान यस्ता कुराहरूको चाहिँ अलिकति त्यहाँनिर ध्यान पुर्याउनु पर्ने देखियो। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, धेरैजना समक्ष पुर्याउनलाई यसलाई सेयर पनि जति सक्दो गरिदिनु होला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिदिनु होला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि यो च्यानलका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। म बिदा चाहन्छु। हस्त नमस्कार।